त्यति रोएँ। अब त्यो बिहाको दिनमा म कसरी रोएर दाइलाई पठाएको थिएँ नि त, एउटा छोरीलाई अनुहार जति आमाहरू रोएका हुन्छन् त्यसै गरी चाहिँ म रोएर दाइलाई पठाएका। यो बहिनीको मायामा दाइले के कुरालाई चाहिँ बकेर लात हान्नु होला भनेर म धेरै धेरै दुखित भएको हो, धेरै रोएको हो। तर पनि दाइको मायाले मैले मेरो दाइले जे गर्नुभयो उहाँको भनौँ नि परिवारलाई मैले कन्ट्याक्ट गरेर उहाँको दिदीहरूसँग पनि कन्ट्याक्ट गरेर दाइलाई एकचोटि ल्याउनु पऱ्यो, अन्तिम अवस्था भयो, नछोडौँ यसरी, म त एउटा भावनाको बहिनी परेँ, तपाईँहरू त दिदीहरू हुनुहुन्छ भन्दा पनि उहाँले अब त हामी सक्दैनौँ, तपाईँले त्यति गर्दा त भएन, हामीले त धेरै उ भइसकेको हो भन्नुभएको थियो नि त दिदी, किनकि उहाँहरू नै हार खाएको भनेर भन्नुभयो भने चाहिँ मैले चाहिँ त्यो हार पनि मान्न सकिनँ, किनकि ल्याउनै पर्छ दाइलाई एकचोटि भनेर ल्याएको छु भने चाहिँ मलाई कति भएको थियो होला पीडा, त्यो भनेर साध्य छैन। म
जस्तो एकजना मान्छे जो त्यो अवस्थामा होइन, त्यो अवस्थाबाट चाहिँ ल्याएर राम्रो बनाएर होइन फेरि पनि एउटा नयाँ जीवन जिउनलाई तपाईँले बनाइदिनु भयो कि, र पनि फेरि त्यस्तै घटनाहरू बारम्बार आउँदाखेरि कहिलेकाहीँ एउटा चेली भएको नाताले कहिलेकाहीँ त तनाव त हुन्छ, रुन त मन लाग्छ। यद्यपि उहाँको यो दोष त रहेन, तैपनि
धेरै म भनिनँ, मैले कति म रोएँ नि, म त्यही दिनमा पनि दाइ यसरी बिहान आउँदा दाइ हुन्न भनेपछि मलाई एकदम पीडा भएर म अफिसमा गएर बेसरी रोएँ क्या। मैले यत्रो गरेँ होइन, यत्रो गरेँ, मलाई दाइले किन यस्तो गर्यो होला, मेरो त हुन त मैले सेवा गरेको हो, मैले उहाँलाई राम्रो गर्छु, दाइ आउनुहुन्छ भोलि यही बहिनी यही चेली भनेर ढोग्न आउनु त पर्छ दाइलाई, तर पनि किन यस्तो गर्नुभयो होला भनेर म त्यहाँ अफिस कोठामा तल बुवा आमाले देख्नुहुन्छ भनेर म माथि कोठामा बसेर रोएँ, धेरै बेर रोएँ क्या म। त्यो घटना सम्झिँदा म आफैलाई यसलाई जम्मैजनाले अब सबैले भने तैँले देखिस् त त्यत्रो गरेको अम्बिका के भयो के भयो त तैँले गरेर भन्ने धेरै भयो नि त। अनि अब कतिले भनेको थिएँ त्यतिखेर पनि, अब मलाई त्यो भन्न नि मलाई उच्चारण गर्न मन लाग्दैन, जडालाई तैँले जति गरे पनि त्यस्तै हो, यो शब्दहरू कस्तो लाग्थ्यो, तुच्छ लाग्थ्यो नि त मलाई।
तुच्छ शब्द भन्नु नि त।
अनि फेरि पनि दाइ त्यही तुच्छ बन्न पुग्नुभयो, अरे मैले गरेको यो कति हुन त भगवान्ले त देख्नु भएको छ, मैले त राम्रै गरे हो होइन, नराम्रो गरेर मैले नराम्रो रिजल्ट पाएको होइन, यो राम्रो गर्दा
तर त्यो बिचमा मैले कतिपय भिडियोहरूमा कमेन्ट देखेको थिएँ, तपाईँलाई पनि गालीहरू गरिरहेको देखेको थिएँ क्या। एकै प्रकारको मान्छेले किन तपाईँले यस्तो गर्न खोजिराख्नु भएको, सुधार्न खोजिराख्नु भएको छ भन्ने त्यो टाइपका प्रश्नहरू पनि आइरहँदा मैले नै उत्तर दिएको पनि कमेन्ट पनि गरिदिएको थिएँ कतिपय ठाउँमा। त्यो हेर्दा चाहिँ कस्तो लाग्थ्यो, आफूले राम्रै काम गर्न खोज्नुभयो, यद्यपि तपाईँलाई गाली गलोच चाहिँ आइरहेको थियो कतिपयले।
होइन। अब म त्यही भन्छु, मान्छेले गाली किन गर्नु, मान्छेको जिन्दगी हो होइन, कसको जिन्दगी कति कहाँ गएर के हुन्छ कसैलाई पनि थाहा हुँदैन। भोग्न त जति भोग्नुभयो दाइले नै भोग्नुभयो नि होइन, दाइलाई नै हिजोको दिनमा वाह वाह अम्बिका भन्ने उहाँहरू नै भन्नुभयो, छी कुकुर भन्ने पनि उहाँहरू नै हुनुभयो। भनेपछि त्यो वाह वाह पाउँदा वाह वाह र छी भनेर कुकुर भन्नुमा त्यो धेरै ठुलो कुरो, बरु सकिन्छ भने दुखिरहेको चलाइरहेको ठाउँमा खाउमा चाहिँ मलम बनिदिने हो भने त उहाँहरूले हामीले गर्दा गर्दै पनि यस्तो भयो है भनेर उहाँलाई गाली गर्नुभयो। र मलाई पनि एउटैको पछि लागेर किन त्यो होइन नि त, एउटा सन्तान आमा बुवाले सन्तान जन्माए होइन, चार भाइ राम्रा छन्, एक भाइ चाहिँ एकदम खतरा, त्यो जाओस् मरोस् भनेर कुनै आमा बाउले फाल्न सक्छ? जति गल्ती गरे नि त्यो छोरोलाई त्यो प्यारै झन् त्यो बिग्रेकोलाई चाहिँ झन् सुधार्न त्यो प्रति चाहिँ झन् मन बढी गएको हुन्छ नि त। हो त्यो भएर मैले चाहिँ एउटा आमा एउटा असल बहिनी बनेर चाहिँ दाइलाई मर्न दिनुहुन्न नि, मैले यत्रो त गरेँ भने अब यो अवस्थामा मर्न दिने, मैले ल्याएर जसरी हुन्छ यो पिँढीमा मैले लास्टचोटि त्यही पनि भने यो पिँढीमा ल्याइदिनु, मैले बनेपाबाट फोन आएपछि मैले र जसरी हुन्छ यहाँसम्म ल्याइदिनुहोस्, म खिच्नेले कति खिचे होलान्, सबैले त पठाएनन् पक्कै पनि मलाई, त्यस्तो हो क्या।
जस्तो तपाईँले त उहाँलाई दाइ नै मानिसक्नु भएको, गएको तिहारमा भाइटिका पनि लाउनु भएको, फेरि पनि त्यो अवस्थामा रोडमै फेरि देख्दाखेरि तपाईँ एउटा चेली होइन एउटा बहिनी भएको नाताले मनमा के थियो त्यतिखेर तपाईँको?
होइन नि। मलाई त धेरै, मलाई फेरि त्यो कस्तो चाहिँ भइदियो भने दाइ त्यसरी हिँड्नु भनेको मैले पहिला त्यसरी ल्याएर त्यो बिहा गरेर त्यसरी त्यो बिहा पनि दाइको आफ्नो इच्छा अनुसारले उहाँलाई इच्छामा नमार्दा मात्रै मैले तिनवटा एउटा एकदम नेगेटिभ लक्षणहरू पाएको थिएँ मैले उहाँ लेडिजको, र मैले दाइ यो राम्रो होइन है भन्दै गर्दा दाइहरूको त्यस्तो भएर चाहिँ उहाँहरूको मन राख्दिनँ मात्रै मैले त्यो विवाह ल ठिक छ तपाईँकै मन त्यस्तो भने मैले त भाँड्न त सक्दिनँ, दुईजनाको मनमा त्यस्तो भइरहेछ भने भनेर चाहिँ त्यो मैले एउटा दाइको रहर पुरा गरिदिनु मात्रै म सामेल भइदिएको थिएँ त्यतिखेर पनि। त्यहाँबाट पनि त्यस्तो भएर निस्किएर गर्दा नि दुई दिन त हामी त रातारात गएर खोजेर ल्याइयो नि त, त्यो अवस्थामा ल्याएर नि फेरि यस्तो यस्तो अवस्थामा पुग्दै गर्दाखेरि तिहारमा मैले मेरो दाइलाई त्यहीँ राखेर टिका लाउँदाखेरि अलिक नराम्रो फिल भएन, मैले मेरो दाजुभाइहरूसँगै उहाँ माइतीमा लगेर घरमा राखेर चाहिँ पाँच दाजुभाइ भनेर टिका लगाएको दाइ, त्यस्तो दाइलाई फेरि पछि अब मेरो जन्मदिनको दिनमा त्यहाँबाट फेरि पछि आइसक्यो मैले त परिवारसँग पुनर्मिलन गराएर पठाएको हो नि त, जागिर गर्छ 6 महिना काम पनि गर्नुभएको, त्यति गर्दा पनि पछि दाइ आफै आउनुभयो पठाउ चढेर होइन, पठाउ चढेर आफै आउनुभयो, बहिनी मेरो त जाने ठाउँ कहाँ र मेरो कर्म गरेँ म त यहीँ आउँछु भने ठिक छ दाइ तपाईँले दुःख पाउँदैन आउने ठाउँ यहीँ हो, यहीँ बस्नुहोस् भनेर राखेको दाइ अब भोलिपल्ट पर्सिपल्ट उहाँमा अलिकति त्यो कमाएका पैसाहरू अलिकति त्यसले चाहिँ दशा जस्तो बनाइदिएर दाइलाई एकदम मलाई मेरो जन्मदिनको दिनमा चाहिँ उहाँले त्यो हुन्छ नि बोलेका बोलीहरू सम्झा मलाई यति पीडादायक शब्दहरूमा मलाई अलिकति हुन्छ नि हप्की दप्की जस्तो बनाएर त्यो बिचरा त्यो दशाले गराइदिनु भयो मेरो दाइलाई। त्यसरी बोल्ने नै होइन बहिनी भनेपछि अहिले पनि कस्तो हुन्छ नि लजिक पारामा गर्नुहुन्छ दाइले, बहिनी नमस्कार त्यति हो उहाँले भन्ने, कहिल्यै नमिठो नबोल्ने दाइ। लेडिजहरूलाई यति सम्मान गर्नुहुन्छ। मेरो दाइको बानी भनेको कसैलाई उहाँले नराम्रो नभन्ने क्या, त्यस्तो राम्रो बानीको दाइ बहिनीलाई त्यस्तो बोल्नु चाहिँ मलाई दसैँ लागेको थियो। त्यति भएर मेरो जन्मदिन दिन त्यसरी मलाई मैले दाइ यस्तो नगर्नुहोस् है, राम्रोसँग बस्नुहोस् भनेको मान्छे आफै बिहान उठेर हिँडिदिनु भयो। तर मलाई त्यो हिँडेको भोलिपल्टदेखि मलाई सबैजनाले के भने, ए संस्थाले अहिले के हेरेर बसेको, रिमा भन्ने बहिनीले किन यो नगरेको त्यो नगरेको भन्ने पनि कयौँ कुराहरू नै आए। दाइले मलाई किन यस्तो गाल पार्नुभयो त, आखिर मैले त परिवारसँग पुनर्मिलन पनि गराएर पठाएको थिएँ होइन, उहाँको इच्छाअनुसार बिहा गरेर पनि पठाइदिएँ। अब सबै कुरा अब राम्रो हुन्छ, जागिर पनि गर्नुभएको दाइ त आफै ओहोरदोहोर गर्नुभएको छ भने चाहिँ म सधैँ दाइको गोठा लाग्न सक्ने अवस्था थिएन नि त। र पनि त्यो गाल पनि खान पनि मलाई दाइले त्यो ठाउँ पनि दिनुभयो। आफू पनि त्यति तहस नहस भएर आफूले कति गाल एउटा कमेन्ट सहन नसकेर हिँडेको भनेर उहाँले जुन इन्टरभ्यूहरूमा भनिरहनु भएको थियो, त्यसपछिका त्यो कमेन्टहरू कति चाहिँ आए दाइलाई भन्छु त। चाहिँ मान्छेले सहनुभन्दा ठुलो त केही होइन नि, सानो कुरा सहन नसक्दाखेरि कत्रा कत्रा चाहिँ घातका कुराहरू, कत्रा कत्रा चाहिँ एउटा घटनाहरू पनि भएका छन्।
घटनाहरू पनि भएका छन्।
भनेपछि मान्छेले सहनुभन्दा ठुलो र निहुरिनुभन्दा ठुलो एउटा झुक्नुभन्दा ठुलो केही होइन। मान्छेले अहमताका साथ अघि बढ्नाले दाइले त्यो ठक्कर खानुभएको हो। अब त्यसले गर्दाखेरि म त यति रोएँ, कति रात म सुत्न सकिनँ क्या। मलाई जसले भिडियो पठाउँथ्यो मैले त्यत्रो गरेँ है। आज मलाई जसले पनि रिमाको दाई, रिमा दाजुबहिनी भन्दा इन्टरनेसनल दाजुबहिनी भन्थ्यो क्या। हामी त्यो पशुपतिमा एउटा बाजागाजाका साथ त्यहाँ सम्मानित गरेर चाहिँ त्यो यज्ञमा गर्दा पनि सम्मानित दाजु बहिनी बनेको त्यस्तो दाइले ती सबै चिजहरू बिर्सेर कसरी चाहिँ यो बहिनीलाई चाहिँ यो लात हानेर जानुभयो होला भनेर म धेरै दुःखीको हुनुको त मेरो कुनै ठाउँै छैन क्या, त्यतिसम्म दुःखी भएँ। तानेर राखेर भए पनि बरु खोले प्याएर राख्छु, तर अब त्यो तरिकाले ढलमै मर्न चाहिँ म दिन्न। अब ढलमै मर्ने भयो भनेर भने कतिजनाले। यत्रो गरेको कुनै आमा बाउको सन्तानले चाहिँ, आमा बाउको मनले चाहिँ त्यो आफूले जन्माएर हुर्काएको सन्तानलाई ल मरोस् त्यहाँ भनेर छोड्न सक्छ? म त्यही आमा बने, मलाई त्यो गाल खाएकोमा, त्यो मैले त्यो खालको कमेन्ट पाएकोमा मलाई केही दुःखदायी छैन।
तर त्यो गालीबाट पनि तपाईँलाई एक प्रकारले साँच्चै हो भगवान्को आशीर्वाद जस्तो भइरहेछ। तपाईँ त्यो बेलामा होइन भवन बनाउने चक्करमा जताजतै जता जानु थियो त्यही फेल भइरहेको बेलामा फेरि अम्बिका दाई आउनुभयो, तपाईँको जीवनमा एउटा नयाँ आएको छ, भवन पनि बन्दैछ होइन। अब भोलि पर्सि एक भनौँ न एक महिना 2 महिना भनौँ 8 महिना ल एकै वर्ष भनौँ तयार हुन्छ, फेरि आमा बुवाहरू यहाँ आउनुहुन्छ। अहिलेको अवस्थामा अम्बिका दाईलाई देख्दा चाहिँ कतिको मन चाहिँ आनन्द हुँदो रहेछ।
होइन लाग्छ। त्यही त दाइले त ठ्याक्क त्यो बेलामा चाहिँ लात हानेर हिँड्नुभयो क्या, त्यो बेला चाहिँ भगवान्ले नै क्रस गराइदिनु भयो कि। मैले त जग पूजाको बेलामा दाइ आएर त हिँडेपछि त मैले यो दोस्रो ढलान गाह्रो लाग्दै गर्दा चाहिँ दाइ आइपुग्नु भयो नि त यहाँ। त्यसले गर्दाखेरि चाहिँ म के भन्छु भने अब दाइलाई त्यो अवस्थाबाट पनि दाइ फेरि अब यो अवस्थामा आएर आज बहिनीले त्यस्तो अवस्थामा म हिँडेको थिएँ, गिटी र बालो मात्रै थुप्रिएको थियो नि त त्यो बेलामा त दाइ आउँदाखेरि। अब आज चाहिँ यो झन्डै एक तला ढलान भइसकेपछि चाहिँ दाइ आउँदै गर्दा दाइले आफैले भन्नुभयो, ओहो मैले अझ सपोर्ट गरेको थिएँ मेरो बहिनीलाई कति सहज हुन्थ्यो होला, मैले कति गल्ती गरेछु भन्ने फिल दाइलाई भयो भने चाहिँ अहिले दाइले त्यो सबै बुझेर चाहिँ म कसरी चाहिँ बहिनीलाई एउटा सहयोग गर्न सकौँ होइन, साथ दिन सकौँ। मैले गल्ती गर्नाले बहिनीलाई अझ सहयोगहरू अलिक केही जुट्थ्यो होला, केही हुन्थ्यो होला, सहज हुन्थ्यो होला। यो कुरामा चाहिँ धेरै मैले बुद्धि बिगारेँ भने दाइ आफै त गिल्टी फिल गरिरहनु भएको छ। मैले प्रत्येक उहाँको त्यो फेसहरूमा, उहाँले बोल्दै गरेका बोलीहरूमा मैले त्यो पाइरहेको हुन्छु क्या। भनेपछि दाइ आफैले धेरै कुराहरू चाहिँ त्यो खेप्न परेको छ, भोग्न परेको छ। अब दाइलाई यो अवस्थामा देख्दै गर्दा म त धेरै खुसी छु, धेरै नै पटक पटकको उद्धारपछि जतिको गाली खाए पनि आज दाइ यो स्ट्यान्डर्ड हुनुहुन्छ। हिजोको भन्दा अहिलेको बसाइमा धेरै परिवर्तित हुनुहुन्छ, सेवाको भावहरू बढिरहेको छ र उहाँले लेख्ने कार्यहरू पनि एकदम राम्रोसँग सुधारेर लेख्दै हुनुहुन्छ। भनेपछि कति राम्रो छ हेर्नुहोस् त।
ह्यान्डराइटिङ कति राम्रो रहेछ फेरि दाइको। दाइ अब के छ, अब नयाँ रचनाहरू पनि रच्नु भएको रहेछ, एउटा जाओस् न त दाइ ल।
हजुर, मैले जब बहिनीको शरणमा आइपुगेँ त्यो बेलामा मैले लेखेको एउटा दर्शकहरूसँग हात जोडी मैले माफी माग्दै लेखेको एउटा ताली पछिको गाली,
वाउ वाउ ठिक छ।
ताली पछिको गाली है। सही बाटो हिँडेको थिएँ सबको पाएथेँ ताली, सही बाटो हिँडेको थिएँ सबको पाएथेँ ताली, बाटो बिराई हिँडे अहिले शुभचिन्तकै खाएछु गाली। सही बाटो हिँडेको थिएँ सबको पाएथेँ ताली, बाटो बिराई हिँडे अहिले शुभचिन्तकको खाएछु गाली। अतीतका यादले बेला बेला झस्काउँदा, अतीतका यादहरूले बेला बेला झस्काउँदा रक्सीलाई नै बनाएथेँ साथी। अतीतका यादहरूले बेला बेला झस्काउँदा रक्सीलाई नै बनाएथेँ साथी।
त्यही साथी नै शत्रु बनी खनिएछ मैमाथि, त्यही साथी नै शत्रु बनी खनिएछ मैमाथि। दुनियाँले त नाम दिएछ प्रेम रोगी जड्या भनी मलाई, दुनियाँले त नाम दिएछ प्रेम रोगी जड्या भनी मलाई, अरूलाई गरेको थिएन केही हानि, हिँडेथे आफ्नै शरीर जलाई। दुनियाँले त नाम दिएछ प्रेम रोगी जड्या भनी मलाई, अरूलाई त गरेको थिएन केही हानि, हिँडेको थिएँ आफ्नै शरीरलाई जलाई। जिन्दगीले छाडिदियो भिखारी नै गराई, जिन्दगीले छाडिदियो भिखारी नै गराई, सहयात्रीसँग सकिन हिँड्न आफन्त नै भइदिए पराई। जिन्दगीले छाडिदियो भिखारी नै गराई, सहयात्रीसँग सकिन हिँड्न आफन्त नै भइदिए पराई। अबदेखि भगवानको मन्दिरमा पूजा गरी बाँच्नेछु, अबदेखि भगवानको मन्दिरमा पूजा गरी बाँच्नेछु, दुनियाँले वाह अम्बिका भन्ने बनी हाँस्नेछु। अबदेखि भगवानको मन्दिरमा पूजा गरी बाँच्नेछु, दुनियाँले वाह अम्बिका भन्ने बनी हाँस्नेछु। सहजताले बाँच्न पाऊँ, सहजताले बाँच्न पाऊँ, अरू जस्तै हाँस्न पाऊँ, सहजताले बाँच्न पाऊँ, अरू जस्तै हाँस्न पाऊँ। सम्पूर्णमा हात जोडी अनुरोध, अन्तिम पटक माफी पाऊँ। सम्पूर्णमा हात जोडी अनुरोध, अन्तिम पटक माफी पाऊँ। धन्यवाद।
ल ताली बजाइदिनुहोस् त। ल ठिक छ, दामी छ दाइ। मैले कता कता सुनेको थिएँ क्या, अम्बिका दाइलाई बिहेको प्रस्ताव आएको अरे हो भन्ने सुनेको है, फेरि यद्यपि मसँग कति प्रमाण छ हो, त्यस्तै सुनेको थिएँ कता कता।
त्यस्ता त्यस्ता कुराहरू त अब ती कुराहरू सबै गए होइन, त्यो थाहा छैन, मैले ती कुराहरूमा ध्यान पनि दिन्न, मेरो अर्कै कुराहरूको ऊ छ होइन।
होइन होइन, अहिले तत्कालै हो।
दाइलाई जिस्काउने, दाइलाई मोबाइलै नदिनु कारण त्यही हो।
ए
अब दाइलाई मोबाइलै नदिने, मोबाइल भइसकेपछि चाहिँ दाइको पहिला पनि बस्दाखेरि कहिले कसले भड्काइदिने, कहिले कहिले हुन्छ नि फोन गरेर ल तपाईँको लागि त
ए अँ,
कहिले खाना खान हेरी आउने भन्ने कहिले
आउनु, त्यस्तो मलाई ढाँटेर पनि दाइ कता कता जाउँ जस्तो मन बनाउने क्या बेला बेलामा, पहिला पहिला
गर्लफ्रेन्ड भेट्न जानुहुन्थ्यो?
हात्तेरिका।
पहिला पहिला।
अब मलाई त म मोबाइल पहिलोचोटि चलाएको होइन।
अँ,
त्यही भएर अहिले चाहिँ मैले दाइलाई मोबाइल नदिने, बिहान मोबाइलै नदिने, कसैले मोबाइल ल्याइदिन्छु भने नह दाइलाई मोबाइल ल्याइदिने कामै नगर्नुहोस् है होइन।
ब्यान्ड होइन, सही कुरो हो यो चाहिँ सही कुरो दाइ।
त्यो मोबाइलले गर्दाखेरि उहाँ टिकटक हेर्ने।